रवि लामिछाने अहिले चितवनमा लगिएको छ।
रविलाई प्रतिशोधको लागि लामो अवधि थुनामा राख्ने कलुषित नियत हो है त छ।
मानसिक यातना भएको छ रविलाई?
सहकारी ठगीको मुद्दा एउटा जिल्लामा चलाउनलाई 40 देखि 45 दिन नेपाल सरकारले लिन्छ भने त त्यो जति नालायक सरकार कोही पनि हुँदैन। 87 अर्ब रकम हिनामिना भएको मध्येमा रवि र रविको पर्वमा र गोर्खा मिडिया कम्पनी र अहिले तपाईँले भनेका 5वटा जिल्लाका 5वटा सहकारीको सबै जोड्दा पनि 65 करोडको हाराहारीमा मात्रै यो हिनामिना भएको देखिन्छ।
यो गोर्खा मिडिया ग्रुप अन्तर्गत कुरा भइरहेछ।
अन्तर्गतबाट 65 करोड मात्रै हो। 65मा पनि अर्को 35 जोड्यो भने बल्ल 1 अर्ब हुन्छ भने 87 अर्ब सहकारीमा हिनामिना अपचलन भ्रष्टाचार भएर जनताको खुन पसिना तलमाथि भएको छ। ती सबैलाई रविलाई जस्तै कारबाही किन नगरेको हो र यो कारबाहीमा पक्षपात किन गरेको हो भनेर म केपी ओली र शेरबहादुर देउवाजीलाई स्पष्ट रूपमा ठाडो प्रश्न सोध्छु।
प्रेमसँगै स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। अहिले नेपालको राजनीतिमा अत्यन्तै हटकेक र त्यसकै चासोको विषय बनेका रवि लामिछाने राजसभाका सभापति, पूर्व गृहमन्त्री र संसद, यो सहकारी ठगी प्रकरणमा सुरुवातमा कास्की लगिसकेपछिको आजको करिब करिब झन्डै 50 दिन हुन लागिसक्दाखेरिसम्म पनि भइसक्दा पनि अहिले चितवनमा लगिएको छ। पर्सा पनि लाने भन्ने पक्का बुझेको कुरा आइरहेछ। यो विषय हामीले अस्ति पनि कुरा गऱ्यौँ। विभिन्न किसिमका कुराहरू गरिरहेछन् मान्छेहरूले। अब रवि लामिछानेलाई सहकारी प्रकरणमा यति लामो समयसम्म अनुसन्धान गर्नु अत्यन्तै राम्रो मान्ने अथवा अनेक सम्पत्ति शुद्धिकरणदेखि लिएर पासपोर्ट लगायतका अरू कुराहरूमा पनि पुर्याउने, सङ्गठित अपराधसम्म राख्ने भन्ने हल्ला पनि सुनिन्छ। तर फ्याक्ट कुरा त अदालतले गर्छ। अब भित्रभित्र भएका कुरा पनि समाचारमा आउँछन्, तर यो होइन भनेर प्रहरीले पनि समाचार पत्र काट्छ। यो हिसाबमा हेर्नु भने रवि लामिछानेले यो के गर्न खोजिँदैछ अथवा वास्तविक अनुसन्धान गरेर जनताले न्याय पाउँछन्? यहाँबाट सुरु गरौँ।
हस्, धन्यवाद सन्तोषजी। म एकदम टु the point भन्छु है त। हामीले इन्टरभ्यू दिँदा लिँदाखेरि अलिक लामो बोल्यौँ भन्ने फिडब्याक पनि आएको छ। रवि लामिछानेले सहकारी ठगी गरेको, गोर्खा मिडिया कम्पनी प्रणालीमा भ्रष्टाचार गरेको वा अन्यत्र कतै भ्रष्टाचार गरेको भए रविले मात्रै होइन, रवि, रविको पार्टी र उनको सराउन्डिङ्सको मानिसहरूले त्यस्तो गरेको भेटियो भने त्यसमा कारवाही हुनुपर्छ, गर्नुपर्छ। म भ्रष्टाचार विरोधी अभियन्ता हुँ। रविलाई होइन, एकछिन त्यसतर्फ त्यो ठहरो भनेको मैले रविले यदि सहकारी ठगेको ठहर्यो, गोर्खा मिडिया कम्पनी प्रणालीमा भ्रष्टाचार गरेको ठहर्यो वा अन्यत्र कतै रविले मात्रै होइन, रविको परिवारको अथवा उहाँको सराउन्डिङ्स भनेपछि सबै आउँछ अङ्ग्रेजीमा, ती मानिसहरूले त्यस्तो गरेको देखियो भने भ्रष्टाचार गरेको हदसम्म रविलाई कारवाही गरेको कुरामा, गर्ने कुरामा र ठहरेको अवस्थामा उनलाई कारवाही गर्नु हुँदैन, पक्रिनु हुँदैन भनेर म भन्दिनँ।
मतलब यो कारवाही ठिक छ?
हाम्रो देशमा कुरा चपाएर गर्ने र साह्रै जाली झेली कुरा गर्ने कुराले चाहिँ मान्छेले इन्टरभ्यू पनि हेर्दैन, विश्लेषकहरूलाई पनि मान्छेले पत्याउँदैन। यस अर्थमा मेरो सोझो अर्थमा कसैले पनि एबिसिडी कसैले पनि भ्रष्टाचार गर्यो भने त्यस विरुद्ध कारवाही हुनुपर्छ, यो एकदम मैले सुरुमा क्लियर गरेँ। अब दोस्रो कुरा, मेरो सबैभन्दा ठुलो प्रश्न केपी ओली र शेरबहादुर देउवाजीलाई, अर्थात् उहाँहरूको दुई तिहाईको सरकारलाई, अर्थात् यो गभर्मेन्टलाई, सहकारीमा त 87 अर्ब रकम हिनामिना भएको छ। 87 अर्ब रकम हिनामिना भएको मध्येमा रवि र रविको पर्वमा र गोर्खा मिडिया कम्पनी र अहिले तपाईँले भनेका 5वटा जिल्लाका 5वटा सहकारीको सबै जोड्दा पनि 65 करोडको हाराहारीमा मात्रै यो हिनामिना भएको देखिन्छ।
यो गोर्खा मिडिया ग्रुप अन्तर्गत कुरा भइरहेछ।
अन्तर्गतबाट 65 करोड मात्रै हो। 65मा पनि अर्को 35 जोड्यो भने बल्ल 1 अर्ब हुन्छ भने 87 अर्ब सहकारीमा हिनामिना अपचलन भ्रष्टाचार भएर जनताको खुन पसिना तलमाथि भएको छ। ती सबैलाई रविलाई जस्तै कारबाही किन नगरेको हो र यो कारबाहीमा पक्षपात किन गरेको हो भनेर म केपी ओली र शेरबहादुर देउवाजीलाई स्पष्ट रूपमा ठाडो प्रश्न सोध्न चाहन्छु।
कारवाही अरूलाई पनि गरिएको छ अथवा गर्न चाहना गरिएको छ, यहाँ हुन सक्ला नि त त्यो त।
छ होइन, मैले आज बिहान पनि अपडेट गरेको छु। एमाले र काङ्ग्रेसका मा सबैभन्दा ठुल्ठुला 8 सहकारी ठगहरू भनेर नाम पनि बिहान पब्लिस गरेको छु। त ती मानिसहरूलाई चाहिँ रविलाई जस्तै कारबाही किन हुँदैन र रविलाई र उनीहरूमा पक्षपात किन हुन्छ, उनीहरूलाई पनि रविलाई जस्तै गरेर थुनेर त्यस्तै गरेर हिरासतमा राखेर कारबाही किन हुँदैन र 87 अर्ब सहकारीमा हिनामिना भएकोमा 65 करोडमा जति हिनामिना भयो भनेर त पनि आरोप अहिले पुष्टि भइगएको छैन। पुष्टि भइगयो भने पनि रवि लामिछानेको गोर्खा मिडिया कम्पनीमा 15%को सेयर हुँदो रहेछ, 13.5 करोड जति उसका भागमा आउँदो रहेछ। यदि त्यो कुनै पनि संस्थाको 100% सेयरलाई डिभाइड गर्दाखेरि छविलाल जोशी बन्जाडे पूर्व डिआइजी र जीबी राईलाई उनीहरू दुईजनाको 85 र 15% सेयर रविको भनिएको छ। हालाकि रविले त्यो पनि अस्वीकार गरेका छन्, पसिनाको सेयर हो, किनेको होइन, त्यति पैसा लिएको पनि होइन, किन्दा मैले पैसा तिरेको पनि होइन, बेच्दा मैले पैसा लिएको पनि होइन, प्रक्रिया पुर्याउनका लागि मैले त्यो सहकारी कम्पनी रजिस्ट्रारको कार्यालयमा भनेको हुँ भनेका छन् भने यदि उनलाई त्यही परिगयो भने पनि त्यो 13.5 करोड जतिको उनको भागमा आउँछ। यदि 100% 65 करोडलाई 100% मानौँ र गोर्खा मिडियाका 3जना मान्छेको भाग लाउने हो भने 13.5 करोड हाराहारी भनौँ न, एकदम रौचिरै विश्लेषण गर्नु पऱ्यो भने 14 करोड जति आउला।
होइन, भन्नुको मतलब नि उनी अपराधी ठहराउने कि नठहराउने अथवा राजनीतिक प्रतिशोध भनिएको छ। अब जनताले पीडितले न्याय पाउने कुरामा अरबौँको कुरा छ, रविकै हिसाबमा 13 करोड भन्यो, तर त्यो पनि अपराध त हो इनकेस हो भने त्यसको कुरामा तपाईँले रविलाई बचाउन खोज्दै हुनुहुन्छ अथवा के गर्दै खोज्नुहुन्छ?
हो खोज्दिनँ, होइन खोज्दिनँ।
अनि
मैले सुरुमै क्लियर गरेँ नि, भ्रष्टाचार विरोधी अभियन्ता हुँ, भ्रष्टाचार विरुद्ध मेरो बाबु आए पनि बाँधेर लानुपर्छ, रविको त कुरै छोडौँ, यहाँबाट क्लियर भनिहालेँ मैले। अब त्यस पछाडि रविलाई जसरी 5वटा जिल्लाबाट अहिले पर्साको पनि पुलिसले निवेदन दिइसक्यो, पक्राउ पुर्जी चाहिँ आएको छैन भएको भन्ने मलाई अहिले तपाईँसँग बोलुन्जेलमा कन्फर्म छैन।
एकैछिन त।
यदि पर्साको पनि पक्राउ पुर्जी आयो भने उनलाई 5 ठाउँबाट पक्राउ पुर्जी भयो। र मेरो स्पष्ट प्रश्न है त, लामा कुरा नगरौँ, सहकारी ठगीको मुद्दा दायर गर्नलाई 20 दिन पनि लाग्दैन। तपाईँसँग आज बोलुन्जेलमा पनि 40 दिन कटो 45 दिनको हाराहारीमा छ।
तर रविले त दुनियाँ देशैभरिको खाए जस्तो भन्ने कुरा आएको छ नि त, समय लाग्ला अथवा पर्सासम्मको कुरो आइसक्यो, अब त समय त लाग्ने नै देखिन्छ।
होइन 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 होइन, हरेक जिल्लाको हरेक मुद्दा छुट्टा छुट्टै हुन्छ र हरेक जिल्लामा छुट्टा छुट्टै जिल्ला अदालत छ र हरेक ठाउँको छुट्टा छुट्टै मुद्दा चल्छ। यो जनताले क्लियर हुनु होला है जनताहरू। त कास्कीमा थुनेको त 40 दिन बढी 45 दिन मुनि भयो क्या। सहकारी ठगीको मुद्दा एउटा जिल्लामा चलाउनलाई 40 देखि 45 दिन नेपाल सरकारले लिन्छ भने त त्यो जति नालायक सरकार कोही पनि हुँदैन।
त्यो किन गर्छ त्यसो भएदेखि?
त्यो रविलाई प्रतिशोधको लागि लामो अवधि थुनामा राख्ने कलुषित नियत हो। मैले अघि नै भने रवि र रविको सराउन्डिङको मान्छे भ्रष्टाचारी छ भने बाँधेर लानु, रवि मेरो सालो होइन, जेठानो होइन, भ्रष्टाचारीको विरुद्धमा म कहीँ बोल्न आउँदिनँ, ठहरो भने है त। यसरी क्लियर कट कुरा गर्नुपर्छ।
तर रविले त तपाईँलाई सम्मानका साथ त्यहाँ घरमै आएर पनि आउनुहोस् मसँग भनेको थियो नि त, त्यही भएर त्यहाँ त्यसमा तपाईँको केही कनेक्सन हुनसक्छ, जनताले त्यो बुझ्न सक्छन्, सोझा जनता।
छन् त छैन। बुद्ध जनतालाई यहीँ क्लियर गरिदिन्छु। मलाई उठेर खाने यहाँ लालबाबु पण्डित र शेखर कोइराला विरुद्ध उठ्नलाई टिकट दिने भनेको थियो, त्यो टिकट पनि मैले रिजेक्ट गरिदिएको र त्यो टिकट रिजेक्ट गरिदिइसकेपछि समानुपातिकमा सुतेरै सांसद हुइन्थ्यो, त्यो सुतेर खाने पनि मैले रिजेक्ट गरिदिएको थिएँ।
रवि तपाईँलाई भेट्न यहीँ आएका थिए नि त्यहाँ अनि
यही घरमा आएका थिए, तपाईँ बसेकै ठाउँमा बसेका थिएँ, यहाँ घरभरि पाहुना आएर बस्ने ठाउँ नभएर उभिएका थिए रमिते भएर। मैले त्यो दुइटै रिजेक्ट गरिदिएँ भने मेरो रविसँग के लहन तन छ र? त्यस कारणले म अब
तर तपाईँसँग पुराना पार्टी पुराना नेतासँग रिस छ नि, किन छैन?
छैन छैन छैन
देश विकास भएन, देश गुमराहमा पर्यो भन्ने कुरा त छ नि।
है, त्यो मेरो व्यक्तिगत रिस होइन नि त।
आक्रोशित छन् जनता, तपाईँ पनि त पर्नुहुन्न त्यसमा।
हाम्रो देशमा नेतै छैनन्। अब यसो भन्दा तपाईँ नै छक्क पर्नुभयो होला, जनता त झन् महा छक्क पऱ्यो होला। नेता त्यस्तो हुन्छ जसले जो नीतिमा चल्छ र जसको श्री सम्पत्ति आफन्त आदि इत्यादि मान्छेलाई अगाडि बढाउँदैन, देशलाई र देशलाई कसरी विकास गर्ने भनेर लिएर जान्छ। यसको दुईटा तिनवटा मात्रै उदाहरण भन्छु। एक नम्बर सी जिनपिङ चिनमा राष्ट्रपति छन्, दोस्रो पटक राष्ट्रपति भएका हुन्, भ्रष्टाचारीलाई घिचुकमा गोली ठोक्छन्। र सी जिनपिङ चाहिँ अब माओ सेतुङको पालो हामीले बेहोर्न पाइएन, त्यस बेला हामी अलि बुझ्ने सुझ्ने भएका रहेनछौँ राजनीतिमा, अलि हामीले राजनीतितिर पक्रेको रहेनछ। त्योदेखि पछाडि दोस्रो माओ सेतुङको बराबरीमा सी जिनपिङ पुगेका छन्। छिमेकी राष्ट्र भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री छन्, त्यहाँ कम्युनिजम पनि छैन। नरेन्द्र मोदी प्रधानमन्त्रीले एक रुपियाँ कहीँ कतै भ्रष्टाचार गरे भनेर कसैले उच्चारण पनि गर्न सक्दैन। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रै सिङ्गापुर एउटा बन्जर बालुवाको चिहानलाई लिक्वानले त्यहाँ पुर्याए, त्यस्तै मलेसियाको महाथिर मोहम्मदले उहाँ पुर्याए। हाम्रा नेता त्यस्ता को छन्? कसले गर्यो? अलिअलि गर्न खोजेको कृष्णप्रसाद भट्टराईले थियो, उनलाई चाहिँ टिक्नै दिएनन्। अलिअलि मनमोहनसँग त्यो भिजन थियो, उनलाई राजदरबार मन्त्री, प्रधानमन्त्री र राजदरबार मन्त्री बनाएर थन्क्यायो गिरोहले, केही गर्नै दिएन। उनी कुनै मन्त्री पनि थिएन, प्रधानमन्त्री नामका लागि थिए। उनको पोर्टफोलियो भनेको विभाग भनेको राजदरबार मात्रै थियो, त्यो पनि प्रधानमन्त्रीले हेर्ने चलन भएकाले दिएको, नभए त्यो पनि बेगरको दिन्थे। त्यस कारणले नेपालमा नेतै छैन।
त्यही भएर रविलाई खोजिएको यहाँ अहिले, रविलाई जन्माइयो नि त, हो।
हो, कस्तो राम्रो कुरा गर्नुभयो। अनि यी मान्छेसँग वाक्क भएकाले गर्दाखेरि रवि आउँदा केही काम गर्थ्यो कि भनेर नै मान्छे उसको पछि लागेका हुन्।
तर रवि आफै ठगिरहेछन् भन्ने कुरा भइरहेको छ जनतामा, त्यो भइँदै हुँदैछ।
ठिक छ, होइन यसो धेरैवटा कुरा नमिसाउनु न। रवि ठग रहेछ, फटा रहेछ, भ्रष्टाचारी रहेछ भने मेरो सालो होइन, जेठान होइन, बाँधेर कुरमुर्याएर लगेर जेल हाल्नु, यो कुरा फेरि नसोध्नुहोस्। दोस्रो कुरा, केपी ओलीले 48 सालदेखि आजसम्म सांसद छन्, हो कि?
हो।
48 सालमा पहिलोपटक चाहिँ उनीहरू भूमिगतबाट स्थलगत भएर सांसद भएदेखि आजसम्म केपी ओली नछुटेको सांसद हुन्, हो कि? 3 पटक प्रधानमन्त्री भए होइन, 3-4 पटक अध्यक्ष भए। उनले के गरे त? 48 र 10ले 58 र 10ले 78, 20 वर्ष भयो, 79 80 81, यो 23 वर्ष त उनको हातमा कि प्रतिपक्षको शक्तिशाली नेता छन् कि प्रधानमन्त्री छन्, हो कि होइन? केपी ओलीलाई सिधा प्रश्न, तपाईँले के चेन्ज ल्याउनु भयो? एक, शेरबहादुर देउबा त्यहाँदेखि यता अनवरत सांसद छन् र उनलाई शेरबहादुर नहारेका मान्छे हुन्, शेरबहादुरको नाममा हार लेखेकै छैन आजसम्म भने त्यहाँदेखि यहाँसम्ममा शेरबहादुरले के परिवर्तन ल्याए? शेरबहादुरले केही बताउन सक्छन्? दुईटा भयो। अनि डाक्टर बाबुराम भट्टराईसँग गरौँ, अनि प्रचण्ड। ल यिनीहरू त बहुदलवादी भएर आएका अरे, यिनीहरू चाहिँ अलिअलि पञ्चायत भएर आएका अरे, केपी ओलीलाई त प्रतिगमनको रूपले पनि हेर्छन्, राजाको सिआइडी हो पनि भन्छन्, एमाले केपी ओलीले चलाएको छ, गुटमा चलेको छ, एमाले चाहिँ डेमोक्रेट हो कि होइन भन्ने कुरामा शङ्का छ भनेर केपी ओलीलाई भनेका छन्। बाँकी रहेका प्रचण्ड त्यस्तो ठाउँबाट आएका, एकदम जनयुद्ध गरेर आएका प्रचण्डले आएर प्रचण्ड पनि 3 खेप प्रधानमन्त्री भए, उनीहरूले के गरे? यी कुराहरूको वितृष्णामा र यी कुराहरूको मानसपुत्र भन्छ। जुन छोरो तपाईँले स्वास्नी नल्याइकन त्यत्तिकै जन्माउनु भयो तन्त्र मन्त्रका बलले, त्यो छोरालाई मानसपुत्र भन्छ। ब्रह्माजीको मानसपुत्र नारद ऋषि हुन्। ब्रह्माजीको श्रीमती सरस्वतीबाट अथवा अरू अरू स्वास्नीबाट जन्मेको होइन, तर उनका मानसपुत्र नारद हुन्। त्यस्तै रवि लामिछाने, केपी ओली, शेरबहादुर देउबा, बाबुराम भट्टराई, प्रचण्ड, माकुने, झलनाथ खनाल, अब सबैको नाम लिएर त सकिँदैन, यी सबैको
हो नि, यहाँ कमल थापाले पनि अस्ति स्ट्याटस लेखे कि रविलाई यसो गर्नु ठिक छ तर सबैलाई गरौँ, उहाँलाई यसरी दिनु भनेको मानसिक यातना दिनु हो, यो झन् राम्रो कुरा होइन, यस्तो गर्न पाइन्छ भन्ने कुरा गरे।
हो। यो हदसम्म है त छ।
मानसिक यातना भएको छ रविलाई?
यहाँ सुन्नुहोस्, कमल थापा जस्तो कुहिएको नेता फेरि नेपालमा कोही छैन। यी बहुदलका नेता भन्दा पनि कुहिएका छन्। कम गरेको देखियो त दुइटै कुरा भनिहाल्छ है त, लामो कुरा हुन्छ फेरि।
तर रविलाई सपोर्ट गरेको देखियो त्यहाँ होइन?
कमल थापा नेपालमा 25 वर्षमा पहिलोपटक मन्त्री भएका पञ्चायत हुँदा, त्यस पछाडि बहुदल भएपछि उप प्रधानमन्त्री र मन्त्री त कतिपटक भए भए, र त्यो राप्रपालाई चोइटा बनाएर रा पशुपति शमशेर राणासँग, प्रकाश चन्द्र लोहनीसँग, पा चाहिँ कमल थापासँग बनाएर राप्रपाका 3 कुड्का बनाएर खाने मध्ये एकजना हो। र अहिले कमल थापाले एकजना कुनै लामा तामाङ शेर्पा जातको एकजना साथीले एउटा के राप्रपा नेपाल भन्ने पार्टी कतै दर्ता गरिदिएको रहेछ र त्यहाँ पुगेका हुन्। कमल थापाको अघि पछि कोही पनि छैन र उनले पञ्चायतको पनि काट्टो खाए, राजाको पनि काट्टो खाए, एमालेको पनि काट्टो खाए, काङ्ग्रेसको पनि काट्टो खाए, प्रचण्डको पनि काट्टो खाए। अब कमल थापाले खान बाँकी काट्टो केही पनि छैन। त्यसकारण कमल थापा आफैमा नालायक नेता हुन्, यी छोडिदिउँ। र जहाँसम्म रविलाई अघि पनि भने तपाईँहरूले प्रश्न सोद्धा कट टु कट सोध्नुहोस्, जनताले हामीलाई फिडब्याक दिएको छ। जहाँसम्म सहकारी ठगीको मुद्दा चलाउन 45 दिन लाउँछ भने त केपी ओलीले राजीनामा दिनुपर्छ, शेरबहादुरले राजीनामा दिनुपर्छ, नेपालको प्रहरीको आइजिपीले राजीनामा दिनुपर्छ।
अहिले त कटिसक्यो नि त होइन?
अनि एउटा सहकारी ठगीको मुद्दा एउटा कास्कीमा चलाउनलाई चाहिँ 40-45 दिन लाउने हो भने त्यस्तो सरकार, त्यो जति नालायक सरकार र त्यो जति नालायक अनुसन्धानकर्ता कोही पनि हुँदैन। कास्कीमा त 12 दिन 15 दिनमा मुद्दा दायर हुनुपर्ने हो, 12 दिन 15 दिनमा भैरवमा रूपन्देहीमा दायर भइसक्नुपर्ने हो। अनि त्यस पछाडि 40-45 दिन भयो, 10-10 दिनको जिल्लामा लाउने हो भने 4 जिल्लाको 40-45, अहिले कति दिन भयो, अहिले हामीले गणित गरेको छैन। यस्तो हुन्छ अनुसन्धान? किनभने सहकारीमा रविलाई फसाउने ठाउँ पाएका छैनन्।
चितवनसम्म पुगेको छ नि त अहिले त।
चितवनसम्म पुगे, अब पर्सामा पनि पुलिसले निवेदन दिइसक्यो पक्राउ पुर्जीको लागि। पक्राउ पुर्जी तपाईँ हामी बोल्दा बोल्दै जारी भइसक्यो होला, नभए पनि अहिले 10 बजिसक्यो, पक्राउ पुर्जी जारी भइसक्यो होला, त्यो समेत 5वटा पुर्जी हुन्छ।
हो।
र जहाँसम्म यसरी मुद्दा चलाएको भए त रविलाई अस्ति अदालतले छोडिदिन्थ्यो नि। खुदका सहकारी छानबिन समिति सूर्य थापाले सहकारीबाट रवि लामिछानेले एक पैसा ल्याएर खाए मासेको देखिँदैन भनेर 1100 पृष्ठको रिपोर्ट दिएको छ। त्यही रवि लामिछानेलाई यत्रा दिन घुमाएर थुन्नुको तुक के छ? यो चाहिँ राजनीतिक प्रतिशोध हो। यो केपी ओलीहरूको मसान घाट जाने र केपी ओलीको राजनीति सकिने, शेरबहादुरको राजनीति सकिने, प्रचण्डहरूको राजनीति सकिने। प्रचण्ड विरोधी दलको नेता भएका छन्, बोल्न सक्दैन। किन? कमल थापा बोलेछन्, त्यो बोलेकोसम्म त्यहाँसम्मको हदमा रविलाई राजनीतिक प्रतिशोध साथ दिएको, त्यहाँसम्म म सहमत छु। तर कमल थापा कति गए गुज्रेका नेता हुन्, कसको काट्टो खाए भन्ने कुरा मैले तपाईँलाई प्रश्न भन्ने। र अहिले के भयो भने यिनीहरूको दुई पार्टीको मतलब सिस्टम ल्याउने
होइन, गगन थापाले प्रमाण भनेका थिए, अब सरकार अहिले काङ्ग्रेस एमालेको छ होइन?
कहाँ ल्याए? त्यो गगन थापा भन्ने फुच्चे भाइ, तिनी त्रिचन्द्रमा ढुङ्गा हान्दा हामी एकदम ठुल्ठुला पोस्टमा थियौँ।
62-63को आन्दोलनको के कुरा गर्नुहुन्छ? जसले चाहिँ 42 वर्ष जागिर खायो, गगन थापाहरू जन्मेका पनि थिए कि थिएन हामी जागिरमा पस्दाखेरि।
तर गगन थापाको भूमिका त छ नि 62मा, मजाले उनले चाहिँ युवा नेताको हिसाबमा मजाले भूमिका खेलेका हुन् नि।
छ त्यो छ, तर त्यस पछाडिका उनका काममा केही छ? अहिले रवि लामिछाने विरुद्ध यस्तो प्रमाण छ मसँग भनेका ती प्रमाण किन नदिएको भने त कास्की जिल्ला अदालतमा किन नदिएको, संसदमा किन नदिएको, खुदका सूर्य थापालाई किन नदिएको, ती प्रमाण पछार्नु पर्दैन। र यसरी सहकारी ठगी सम्बन्धमा 40-45 दिन थुनेर एउटा जिल्लामा मुद्दा चलाउन नसक्नु जस्तो नालायक सरकार र नालायक अनुसन्धान अधिकारी र नालायक सरकारी संयन्त्र कहीँ हुँदैन। यो यहीँ छोडिदिनुहोस्।
तर 50 करोडको कुरा आयो यहाँ एउटा, अब जायज हो नाजायज हो भन्न सकिँदैन, समाचारमा कान्तिपुरले अनेक लेखिराखेको देखिन्छ नै। अब हेर्ने हो भनेदेखि 50 करोडको कारोबार उनको श्रीमतीसँग भएको कुरा, लाखौँ पैसा विदेश लगेको कुरा भन्ने कुरा आयो। यसले बा रविले गरेकै छन् कि त? हुन त अनुसन्धानले बताउला, यो बहस गर्ने कुरा त नहोला। यो यस्ता यस्ता कुराले गर्दा रविले गलत काम गरे क्या हो भन्ने त छ नि जनतामा।
त्यो छ नि। त्योभन्दा अगाडि मैले सुरुमै रवि लामिछानेको नागरिकता बदर हुन्छ भनेर मैले इन्टरभ्यू दिँदाखेरि मलाई 800 कमेन्टमध्ये 400 कमेन्ट पढ्नै नसक्ने गरेका थिए, हो कि? हुलाक सञ्चार भन्ने मिडियामा दिएको थिएँ मैले, एकजना पौडेल भाइ आउनुभएको थियो, त्यसमा 800 कमेन्ट आएको थियो, त्यो 21 लाख भ्युज भएको थियो, त्यसमध्ये 400 कमेन्ट पढ्नै सक्ने थिएन। मैले इन्टरभ्यू दिएको 12-15 दिनमा उनको नागरिकता बदर भयो। अनि रविका वकिलहरू तिमीहरूले बिएल पनि पढेको छैन भनेर पनि मैले भनेको थिएँ त्यहाँ। त्यस अर्थमा रवि लामिछाने खतुकी बापत्ति दोषी रहेछ भने त्यसलाई कारवाही गर्नु मैले अघि नै भनिसकेँ नि, मेरो सालो होइन जेठान होइन, मैले त्यतातिर जाँदै नजाउँ। अब 50 करोड होइन 50 लाख रुपियाँ साई स्वागत सहकारीबाट रवि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेले लगेको भन्ने हो। 50 करोड होइन 50 लाख। र त्यो सहकारीको अहिले मान नमान मै तेरा मेहमान भने जस्तो भरतमणि जङ्गम चाहिँ त्यसका अध्यक्ष छन् र त्यो 50 लाख रुपियाँ लगेर तिरिसके पनि भनेका छन्।
भरत जङ्गम
अब बाँकी चाहिँ भरतमणि जङ्गम र निकिता पौडेल र रवि लामिछानेले जान्नुपर्छ।
बिएमा लगेको पनि भन्थे उनी इन्टरभ्यूमा।
हो, यो निकितासँग बिहे गर्नलाई 5 स्टार होटलमा खाना भोज खाना लगेको अरे भनेको छ र ब्याज तिरेनन् पनि भनेको छ। अनि ब्याज तिरेन भने सहकारीले मिना गरो गरेन त्यो जान्ने पनि भरतमणि जङ्गम, निकिता पौडेल र रवि लामिछाने र त्यहाँ एकजना पराजुली भाइ छन् त्यसका चाहिँ जिएम, तिनीहरूले जान्ने कुरा हो, हामीलाई थाहा छैन। अब त्यहाँ निकिता पौडेलले लगेर ब्याज नतिरेको हो र सहकारीको नियम विरुद्ध भयो भने तिनीलाई कारबाही गरौँ, त्यहाँ पनि म तिनको ओहोर लाग्न धुरा पस्न आउँदिनँ। अब कुरा रह्यो अघि पनि तपाईँले भनेको यसरी घुमाई घुमाई थुन्नुको के तुक छ त? सहकारीको मुद्दा दायर नहुने रहेछ भने सहकारी तर्फबाट छोडिदिए हुन्थ्यो।
तर सङ्गठित अपराधको कुरा छ नि त यहाँ, जीबी राई हेर्नुहोस् त्यहाँसँग कहाँ जाने हो।
हो, अब हेर्नुहोस्,
अब 60 दिनको कुरा छ, 60 दिन पछिका कुरामा त्यता जान्छ, सम्पत्ति शुद्धिकरण जान्छ भन्ने कुरा छ।
तपाईँले त यहाँ सुन्नुहोस्, सम्पत्ति शुद्धि, अब यहाँ सुन्नुहोस् तपाईँ, अब फेरि छोटो छोटो गर्नुहोस् है त, म सम्पत्ति शुद्धिकरणभन्दा पनि अगाडि सङ्गठित अपराधमा आउँछु।
अब रवि सिद्धिँदैछन् भन्ने कुरा आइसक्यो बाहिर, उम्किने ठाउँै छैन। सङ्गठित अपराध।
यसमा सहकारीको मात्रै मुद्दामा यत्रा दिन थुनेर राख्नु लज्जास्पद कुरा हो। यत्रा दिन अदालतले म्याद पनि थप्थेन, मुद्दा दायर गर्न सकेन नि सरकारले। सरकार हाल्नु नि कास्कीमा मुद्दा किन नहालेको, सरकार किन नहालेको, केपी ओली किन नहालेको, गगन थापा किन नहालेको, शेरबहादुर देउबा, अरू को को छौ लाउके नेताहरू, तोरी लाउरे नेताहरू किन नहालेको? एक दुई नम्बरमा अब त्यो गर्दा गर्दै सङ्गठित अपराध छ भनेर लिएर आए। अब फेरि सम्पत्ति शुद्धिकरण सम्झाउनु होला, फेरि एकदम धेरै लामो कुरा गर्नुपर्छ। सङ्गठित अपराधमा चाहिँ कहाँबाट भन्यो भने जति 5वटा सहकारीबाट पैसा आयो, सहकारी पनि सङ्गठन हो र गोर्खा मिडिया कम्पनी प्रणाली पनि सङ्गठन हो। उहाँका सङ्गठनका पैसा गोर्खा मिडिया प्रणाली कम्पनीमा ल्याए, त्यस पछाडि ग्यालेक्सी 4K TV पनि सङ्गठन हो। सहकारी सङ्गठनका पैसा ल्याएर गोर्खा मिडिया कम्पनी प्रणालीमा ल्याए, एक ठाउँ बिसाउने बिसाए, त्यहाँबाट ल्याएर आएर ग्यालेक्सी 4K टिभीमा ल्याएर हालेर अनि खाए। र यसले सङ्गठित अपराधमा पनि यसलाई कारबाही हुनुपर्छ भनेर अहिले सरकारले न्यु खोजेको छ। रविले स्पष्ट रूपमा के भनेको छ भने पैसा जीबी राईले ल्याएको हो, म त्यो सहकारीको नोकरको हैसियतले CEO, GM, प्रमुख प्रशासकीय अधिकृत, महाप्रबन्धक, म्यानेजिङ डाइरेक्टर, नेपालीमा प्रबन्ध निर्देशक, जागिरलाई नोकर भनिन्छ। तपाईँहरू चाहिँ स्पष्ट बोल्दैनौँ, हामी केपी ओलीका जस्ता बक्सियो कुरा लायो, मनमा खाप्सियो लगाएर हामी चाहिँ चिप्लेर खत्तम भइसक्यौँ, केपी ओलीका जस्ता चिप्ला कुराले पनि देश बन्दैन भने नोकर भन्छ कर्मचारीलाई, नोकरी हो, सरकारको नोकर हो, जनताको नोकर हो, नोकरको हैसियतले ऊ म्यानेजिङ डाइरेक्टर। अनि रविलाई मालिकले 3 ठाउँबाट 5 ठाउँबाट पैसा ल्यायो, म नोकरले सहकारीलाई तिर भन्दा सहकारीलाई तिर्दिएँ, उसले ऋण ल्याएको ठाउँमा जहाँ जहाँ ल्याएको थियो उहाँ तिर्दिएँ, उसले ल्याएको पैसा त सङ्गठित अपराध उसलाई पो लाग्छ त, म नोकरलाई कसरी लाग्छ?
एक। दोस्रो कुरा, म 45%को मेरो कानुनी रूपमा मेरो सेयर, म मालिक, कम्पनीको मालिक देखिन्छु 15%मा, त्यो मैले पैसा 1 करोड 80 लाखमा जीबी राईसँग किनेको पनि होइन, फेरि जीबी राईलाई बेच्दाखेरि 1 करोड 80 लाख मैले खाएको पनि होइन, त्यो खालि श्रेष्ठ मात्रै मिलाएको हो भनेको छ। दुई। अब 3 नम्बरमा सङ्गठित अपराधमा चाहिँ सहकारीमा 60 दिन पनि थुन्न पाइन्थेन, सङ्गठित अपराधमा 60 दिन थुन्न पाइन्छ, हिरासतमा राख्न अनुसन्धान गर्न पाइन्छ। सहकारीको त ख्याउरीको उनीहरूको कुरा, त्यस पछाडि उनीहरूले सङ्गठित अपराध पनि छ भनेर सङ्गठित अपराधमा फेरि मुद्दा म्याद थप गरे। अब अदालतले त पुलिसले मागेपछि म्याद त दिनु पर्यो, पैसा त 5वटा सहकारीका हिँडेमेना भएका छन् नि, 65 करोड रुपियाँ त 5वटा सहकारीबाट 13 पञ्चे 65 एकछिन लमसममा हिसाब गरौँ है, जनताहरूले बुझ्ने भाषामा 13 पञ्चे 65 करोड रुपियाँ त आएको छ। जीबी राईले ल्याएर गोर्खा मिडियामा हालेको छ, गोर्खा मिडियाले ग्यालेक्सी 4K टिभीमा हालेको छ, अनि ग्यालेक्सी 4K टिभीबाट खर्च पनि भएको छ, अनि सङ्गठित अपराध त भएको छ नि त। सहकारीको पैसा सङ्गठन न गोर्खा मिडियामा ल्याउन पाइन्छ, न गोर्खा मिडियामा आइगो झुक्किएर भने पनि ग्यालेक्सी 4K टिभीमा हाल्न पाइँदैन, त्यस कारण सङ्गठित अपराध त भएको छ।
त्यो अवस्था त रविको राजनीति सखाप हुन्छ भन्ने स्थिति आयो नि त।
होइन, रविको राजनीति सखाप भयो, ऊ जेलै गयो एकछिनको लागि सपोज that भने पनि रासपा जेल जाँदैन, रासपा मासिँदैन, रासपाको फिलोसफी तल जाँदैन, तर चलाउने अरूले पो कसरी चलाउँछन्।
अब
मैले तपाईँलाई अस्तिको पनि इन्टरभ्यू भनेको थिएँ, रासपा ऊँट हो, सबैतिरका चोक्टा लाम्टा ल्याएर ऊँट जस्तो एउटा बनाएको छ। अस्ति मुकुल ढकाल काण्ड भइसक्यो, अब अहिले अरू के के काण्ड हुन्छन्। त्यो मुकुल ढकालको यहाँ एकजना आफन्त छन्, भेटेरिनरी डाक्टर, मसँगै रिटायर भएका, त्यो मुकुल ढकालको एकदम रगतको रिलेसन हो। अनि यहाँ त्यो पार्टीमा लाग्नुपर्छ भनेर ती भेटनरी डाक्टर पनि आएका थिए। अब ती निम्न मान्छेको नाम पनि के लिइरहनु, ती मान्छेहरू मुकुल ढकाल कसको सिआइडी रहेछ तपाईँहरूले बुझिहाल्नुभयो, ती भेटेरिनरी डाक्टर पनि त्यही पार्टीका सिआइडी रहेछन्। अनि मलाई पनि हाल्नलाई भनेर रविले आएर रविले आफ्नो पार्टीमा हाल्न नसकेपछि यिनीहरू मुकुल ढकालको ती भेटनरी डाक्टर चाहिँ सानो बाउ हो कि फुपाजु भिनाजु पर्छन्, ती पनि आएर मलाई 10-12 दिन रखरुद्र लगाएका थिए। मैले ती भेटनरी डाक्टरलाई पनि तिमी उतै भेटनरीको काम गर या मेरा नआऊ भनेर मैले खेदेर पठाइदिएँ। त्यस कारणले त्यो रविको पार्टीमा पनि को को छन् के के छन् भन्ने कुरा रविले पनि जानेको छैन। यो कुरा अनुसन्धानको विषय हो। अब कुरा आयो यतातिर, अनि अब सङ्गठित अपराधमा को अनुसन्धान गर्ने भने फेरि 60 दिन भयो, अस्तिको कुरा हरायो। सहकारीको मुद्दा दायर गर्न गर्दै गरेनन्, अहिलेसम्म त 5वटै जिल्लामा गर्नुपर्ने हो, 10 पञ्चे 50 दिन हुन आँट्यो, 5वटा सहकारी मुद्दा हालेको हुन्थेन। एक। दोस्रो कुरा सङ्गठित अपराधमा 60 दिन भयो। अब तेस्रो कुरामा जाउँ, अब 60 दिन त्यसमा हुन्छन्। सङ्गठित अपराध हुनलाई त रविले सहकारीबाट पैसा ल्याउँदाखेरि उसको हात हुनुपर्छ, उसको खुट्टो हुनुपर्छ, उसको रोल हुनुपर्छ, उसको भूमिका हुनुपर्छ, त्यो त देखिएको छैन नि त, देखेको छैन त।
अहिलेसम्म देखिएको छैन त।
रवि जीबीले ल्यायो भने त जीबीलाई पक्रेर किन नलाएको केपी ओलीजी? तपाईँ जस्तो नालायक प्रधानमन्त्री त मैले देखेको पनि छैन। तपाईँ कस्ता चिप्ला कुरा गर्नुहुन्छ, केपी ओलीका कुरा सुन्नु भने रुन मन पर्छ।
भने नेपाली काङ्ग्रेसले पनि त रविको बारेमा त्यत्रो गरेको यो गगन थापा संसद 3 महिना भयो सुन्नुहोस्, तर यो अहिले प्रमुख हैसियत प्रधानमन्त्री भए ओली भए पनि गगन थापा लगायत महामन्त्रीको हैसियतमा पार्टी ठुलो सिङ्गो पार्टी काङ्ग्रेस भएको नाताले किन गर्न सकेन?
यति लामो नगर्नुहोस् न, तपाईँलाई रोकिसकेँ। काङ्ग्रेसले शेरबहादुर देउवाले प्रधानमन्त्री खान आइज भनेको थियो, रविले मानेन, त्यसको बदला लिएको, त्यति हो यो।
त्यति हो यो।
यसरी बोल्नुपर्छ। विश्लेषक भनेको केपी ओलीका जस्ता चिप्ला गफ, शेरबहादुर जस्ता नबुझ्ने गफ, स्वास्नी भक्त, स्वास्नी परस्त कमल थापा जस्तो 5वटाको काटो खाएर हिँड्ने त्यस्तो हुन्छ नेता भनेको। म भ्रष्टाचार विरोधी अभियन्ता थिएँ, छु र रहिरहन्छु। मैले वेट एन्ड सी, म I am waiting and seeing about Rabi and Rabi Rashtriya Swatantra Party भनेको छु कि छैन? त्यसैले म हेर्दैछु, पर्खर हेरेको स्थितिमा छु। 1-1.5 वर्ष राजनीतिमा केही पनि होइन। त्यस कारणले
तर रविका समर्थक ओहिरो लागेको छ आज पनि चितवनमा छन् नि, के हो?
छन् छन् छन्। त्यो फेरि भन्छु, त्यो रविले कुनै जादुमय काम गरेर होइन, केपी ओलीको नालायकीपना, शेरबहादुरको स्वास्नी भक्ति, प्रचण्डको म 10 वर्षमा म नेपाललाई कहाँ पुर्याउँछु भनेको होइन प्रचण्डले। त्यो इन्टरभ्यू त तपाईँले पनि हेर्नुभएको छ।
हो।
त्यो नालायकी, बाबुरामको सात पहिले, बाबुराम कतिवटा पार्टीमा पहिला गएर कति के के खोलो भन्ने थाहा छैन, सात पहिले नीति, झलनाथ माधव कुमारको टपरे टपरे प्रवृत्ति, झलनाथको सर्पनीति, केपी ओलीको कुमाई गफ, यी कुराहरूबाट वाक्क भएर नै मान्छे त्यता गएका हुन्। रविले के चाहिँ नापेको छ र के गरेको छ रविले भन्नुहोस् त? विश्लेषक भनेको त विश्लेषण गर्न सक्ने हो नि। मलाई सांसद खाना आइज भन्नु, यतिखेर त म उप प्रधानमन्त्री भइसक्थेँ होला। रविभन्दा त म त उमेरमा पनि, जागिरमा पनि, नीतिमा पनि, नेतामा पनि मै सिनियर छु नि त।
तर परिवर्तन भएको देखियो काठमाडौँको त्यस्तो भ्याटन ठाउँ 16 नम्बरमा रविले पल्टाइदियो त भित्र देखियो।
हो, तपाईँले अघि नै भने नि, तपाईँले अघि नै भने, छोटा कुरा सोध्नुहोस्, रविले कुनै जादुमय काम गरेर रवि यसरी हिटमा आएको होइन। यो कुरा जनताले कलेजामा लेखेर राख।
यिनीहरू शेरबहादुर देउवाको स्वास्नी भक्ति, केपी ओलीको गुटपरस्त र चिप्ला कुमै कुरा, अनि शेरबहादुरका नबुझिने कुरा, गगन थापाका बचकना कुरा, के अरे 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने प्रचण्डका वाहियात कुरा, बाबुरामका सात पोइले कुरा, यी कुराबाट वितृष्णा भएर मान्छेले चेन्ज परिवर्तन खोजेको र त्यो परिवर्तनको माहौल चाहिँ रास्वपामा गएको, रास्वपा बाहेक अरू आएको भए पनि त्यता जान्थे।
रजनी श्रेष्ठले लाने काम त्यो हो त्यहाँ अहिले सोह्रमा अहिले त एमाले पछि पऱ्यो, माओवादी अगाडि आएदेखि हो।
त्यो हो सोह्रमा रजनी आयो त समग्रमा।
यो किन यस्तो भइरहेछ?
अब यो यसको पनि कुरा गरिहालौँ, केपी ओलीलाई जनताले रुचाएको छैन। अब यो कुरो केपी ओलीले सुन्यो भने फेरि अब केपी ओली त मुनपरी लेख्छन्, तल निकृष्ट तहमा ओर्लिन्छन्, बालेनसँग भिड्छन्, हामीसँग भिड्छन्। देशको प्रधानमन्त्री भनेको छिनेमिने मान्छेसँग भिड्ने हो। मैले रविलाई दिएको इन्टरभ्यू 21 लाख भ्यू भएर 800 कमेन्टमा 400 कमेन्ट त पढ्नै नसक्ने थियो। मैले एकजनालाई पनि तलमाथि लेखिनँ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, उसले त्यही दिएको त्यही लेखो त, लेखिदिएकोमा तँलाई धन्यवाद छ, धन्न यस्ता शब्द कसरी लेख्न सकिस् भनेर छोडिदिएँ। त्यस्तै केपी ओली चाहिँ बालेनसँग भिड्न जान्छन्। निकृष्ट स्तरको नेता कोही छ भने त्यो केपी ओली हो। त्यस्तो भिड्न आउँछन्, गुटमा भिड्न आउँछन्, पार्टीमा भिड्न आउँछन्, त्यस्ता छन्। अनि KP Oli I love you भनेर भन्न लाउँछन्। होइन, अर्का स्वास्नी बुहारीले I love you भनेको कसरी सहन सकेको? महेश बस्नेत जस्ता चाटुकार छन्। त महेश बस्नेतलाई उनको एकजना पाठक भन्ने बहिनीले त्यत्रो प्रमाण लिएर हुलाकबाट 20 ठाउँबाट रजिस्ट्री गरेर हालेको, 4 खेप एबोर्सन गराएको, अपार्टमेन्ट लिएर राखेको, डिएनए चेक गर भन्दाखेरि उसको विरुद्ध जाहेरी दर्ता भयो। केपी ओलीलाई लाज हुँदैन? कम्युनिस्टको नेता अरे केपी ओली जस्तो निकृष्ट नेता त अब जन्मिन्छ कि जन्मिँदैन जुगमा? उसलाई कमसेकम उसमाथि अनुसन्धान हुनु पर्दैन? त्यो नानी अहिले पनि रोएर हिँडेकी छ कि छैन भन्नु त? अब मैले पाठक मात्रै भने, नाम त भन्दिनँ। अब नाम नभनेकै भए हुन्थ्यो, उनले नै खुल्ला मुखले इन्टरभ्यू दिएकी छिन्, हामीलाई भन्न पो के गाह्रो भयो र? उनी विरुद्ध जाहेरी दर्ता भयो। नेपालको आइजिपीलाई लाज हुँदैन? बसन्त कुँवरजी तपाईँलाई लाज हुँदैन? अनि केपी ओलीलाई यस्ता कुरा भनेर हिँड्न लाज हुँदैन? अनि त्यस कारणले त्यसको वितृष्णा चाहिँ त्यो रवि हो, मानस पुत्र हो त्यो।
अब त्यसो भएदेखि यसको यो अन्तर्वार्ताको निष्कर्षमा रवि लामिछाने मानौँ ल यो अवस्थामा भित्रै जाँला, सम्पत्ति शुद्धिको कुरा बाँकी नै छ, सम्पत्ति शुद्धि लाग्न सक्छ?
हो, अब सुन्नुहोस्, अब हो त्यसरी तपाईँले चाहिँ कट टु कट प्रश्न सोध्नुहुन्छ। सम्पत्ति शुद्धिकरणमा फेरि 90 दिन जेलमा राख्न पाइन्छ। जेल भनेको हिरासत र जेल दुईटा जात हुन्छ। हिरासतमा बसेको पनि भरे जेलमा कति त हुन्छ, तर हिरासतमा चाहिँ मुद्दा अनुसार त्यसको म्याद हुन्छ। ठिनेमिने कुरा लिएर जानुभयो भने तपाईँलाई 21 दिनभन्दा बढी राख्न पाइँदैन। अनि अलि ठुलो कुरा लिएर जानुभयो भने तपाईँले 35 दिनभन्दा बढी राख्न पाइएन। अलि ठुलो लानुभयो भने 2 महिनाभन्दा बढी लान पाइँदैन। सम्पत्ति शुद्धिकरणको मुद्दा लिएर जानु भने 90 दिन हिरासतमा राख्न पाइयो। अब हेर्नुहोस् के रहेछ भने हामी चाहिँ केपी ओलीका जस्ता जाली कुरा गर्छौँ क्या। माधव कुमार नेपाल भन्ने टपरेले केपी ओलीले एमालेलाई बिमाले बनायो, के एमाले एमाले रहेन, एमाले काङ्ग्रेस रहेन, केपी ओलीको गुटको धराप भयो भनेर भन्न नसकेर त्यो माधव कुमार नेपाल भन्ने टपरे 10जना मान्छे लिएर फुटाएर गएका हो कि। अब फेरि उनको टपरेको पार्टी फुट्दैछ। हो त्यसरी बोल्न सक्नु पर्यो, नेता त्यस्तो हुन्छ। त्यस्तै अब तपाईँलाई यो रविले चाहिँ उनका पनि रवि पनि बिहे गर्ने मामिलामा कडै छन् होइन। उनले यहाँ नेपालमा लभ गरेर लगेकी ईशा नेवार जात, अब श्रेष्ठ प्रधान के लेख्छिन् उनै जानुन्, श्रेष्ठ देखेको थियो।
श्रेष्ठ यस्तो श्रेष्ठ देखाएको थियो कहीँ कहीँ समाचार।
उनलाई उनले अमेरिकामा छोडे, छोडेपछि गोरी गरे, अनि गोरी पनि छोडे, अनि त्यस पछाडि पनि अलि लहन तहन थियो भन्थे, अब लहन तहनको मात्रै कुरा हामीलाई थाहा भएन। त्यस पछाडि आएर निकिता जोडे। ती ईशा श्रेष्ठलाई चाहिँ उनले उहाँबाट जाने बुझेसम्म पैसो बुझाएर आएका थिए, तर उनले मानिनन्, त्यतिमा चित्त बुझाइनन्। अनि त्यस पछाडि नेपाल आएर यिनले चाहिँ मोटामोटी हुन्डी गरेर रकम पठाए। नेपालबाट विदेश पैसा जाँदैन, यो कुरा जनताले बुझ्नुपर्छ। नेपालबाट विदेश पैसा जानलाई राष्ट्र ब्याङ्कको स्वीकृति चाहिन्छ। राष्ट्र ब्याङ्कले रोएर मेरो छोरो क्यानाडामा पढ्छ, मेरो छोरो अस्ट्रेलियामा पढ्छ भनेर कलेजको चाहिँ I-20 ल्याएर, कलेजको चाहिँ भर्ना रसिद ल्याएर, कलेजको फिसको रसिद ल्याएर, कलेजको to whom it may concern letter ल्याएर आफ्नै पैसा हो। तर हाम्रो पैसा हाम्रो ब्याङ्कमा 1 करोड रुपियाँ होला, त्यो 1 करोड रुपियाँ त अस्ट्रेलिया त जाँदैन, अमेरिका त जाँदैन, बेलायत त जाँदैन, क्यानाडा त जाँदैन। त्यो पैसा त डलर कन्भर्ट भएर जानु पर्यो। डलर कन्भर्ट हुनलाई त राष्ट्र ब्याङ्कले स्वीकृति दिनु पर्यो। अनि डलर पैसा राष्ट्र ब्याङ्कले राखेर, रुपियाँ पैसा राष्ट्र ब्याङ्कले राखेर डलर पैसा क्यानाडा पठाउने हो। त्यो पठाउँदाखेरि नेपालको चाहिँ यो भुक्तानी सन्तुलनमा, चालु खाता घाटामा, वैदेशिक मुद्रा सञ्चितमा असर पर्छ। अब यी कुराहरूको ठुल्ठुला कुरा हुन् यी जनताहरूले, यति मात्रै भनिराखौँ मैले। अनि त्यसो हुँदा राष्ट्र ब्याङ्कले जसलाई पायो उसलाई जतिखेर पायो उतिखेर पैसा साटेर दिँदैन। अथवा ती पैसा पठाउनु पर्दाखेरि अनि हुन्डी गरिन्छ। हुन्डी भनेको इलिगल कारबाही हो र त्यो पैसाबाट उता पैसा पठाए भन्ने सरकारको आरोप छ। अब यही सहकारी ठगे भनेर 45 दिन थुनेर सहकारीमा पनि केही नभेटेर अनि त्यसरी सङ्गठित अपराध लाएर अब सङ्गठित अपराधमा पनि केही नदेखेर अनि सम्पत्ति शुद्धिकरण लाएर अनि 90 दिन थुनेर पनि केही नदेखेर फेरि रवि छुट्यो भने पनि अनुठो मान्नु पर्दैन, हुनसक्छ।
केही देखिएन, त्यो हुनसक्छ फेरि,
फेरि हाम्रा देशका नेता र नीतिको तागत कति छ हामीले पनि देखेको छ। यस्ता यस्ता नेता हुन्छन्। भारतमा नरेन्द्र मोदीले मेरो 16 वर्षमा बे भएको मैले मैतालु नै नफर्काएर छोडेको भन्छ। राजनीति गरेकै 60 वर्ष भयो, मान्छे 80 वर्षको भयो, उसका नाममा कसैले एक पैसाको भ्रष्टाचार लाउन सक्छ? हाम्रा केपी ओलीहरू वाइट बडीमा पनि गनाएका छन्, ओम्नीमा पनि गनाएका छन्, यतिमा पनि गनाएका छन्, हिमालयन एयरलाई एयरपोर्ट दिनेमा पनि गनाएका छन्, गरिबी निवारण कोषमा पनि गनाएका छन्, युवा स्वरोजगार कोषमा पनि गनाएका छन्, भुटानी शरणार्थीमा पनि गनाएका छन्, त्यो गिरिबन्धु टी स्टेटमा पनि गनाएका छन्। केपी ओलीहरू गनाएर अब त केपी ओलीहरू सिनु हुन मात्रै बाँकी छ त, शेरबहादुरहरू गनाएर। त्यस कारणले भ्रष्टाचारै गरेको रहेछ रविले भने पनि यिनीहरूले जति भ्रष्टाचार गरेको छैन, यसको ठोकुवा गरिदिन्छु म।
त्यो चाहिँ छैन।
त्यस कारणले जनता उता लागेका हुन्। अहिले तपाईँले चितवनमा हेर्नुभयो भने पनि रविको पछि त्यत्र जनता किन लागेका हुन्? रविले के चाहिँ जल्दो बल्दो काम गरेको छ?
सबै ठाउँमा जनता आएको देखियो।
जनता आएको छ। रविले जल्दो बल्दो काम केही गरेको छैन। म त विश्लेषक हो नि, म कसैको भतुवा होइन नि। त्यस कारणले गर्दा विश्लेषक भनेको चाहिँ विश्लेषण गर्न सक्ने हुनु पर्यो। त्यसमा केपी ओलीले मलाई केही दिएला कि, शेरबहादुरले केही दिएला कि, गोगन थापाले केही दिएला कि, प्रचण्डले बोलाएर केही दिएला कि भनेर त्यसको भजन गाउने भजन शिरोमणिलाई विश्लेषक भनिँदैन। त्यसैले रविले त्यत्रो ठुलो काम गरेको छैन। अब यसमा अर्को पनि सरकारको आरोप के छ भने जनताले बुझ्ने गरेर भनौँ, रविको खातामा भोट दुई खेप लडे,
हो
दुई खेप चितवनबाट भोट लडे, दुई खेप सांसद भए, एक खेपको गृह प्लस उप प्रधानमन्त्री पछि बदर भयो।
हो,
त्यस बेलामा उनका अनुयायीहरूले डलर हाले नि त, हाले, स्टर्लिङ पाउन्ड हाले, डलर हाले, अस्ट्रेलियन डलर हाले, श्रीलङ्का के अरे सिङ्गापुर डलर हाले, अब कहाँका नेदरल्यान्डका गिल्डर हाले।
हाले
अनि त्यहाँ पैसो प्रशस्त आएको थियो। अनि त्यो पैसो चाहिँ चुइएर चाहिँ गयो, कहाँ गयो भन्ने चाहिँ देखिएन। यो कुरो केपी ओलीले भन्ने हो, शेरबहादुरले भन्ने हो, आइजिपीले भन्ने हो, अनुसन्धान अधिकारीले भन्ने हो, सरकारी वकिलले भन्ने हो। हाम्रा देशका मान्छे यो देशको सरकारी वकिलको राजालाई महान्याय अधिवक्ता भनिन्छ, त्यसले सहकारीमा केही पनि देखिएन भनेर हिजो लेखेर दिएको हो कि नि यो रवि लामिछानेलाई? अनि यही आइजिपीले केही पनि देखिएन भनेर संसदको समितिमा भनेको हो कि होइन? यही प्रचण्डले केही पनि देखिएन भनेर संसदमा भनेको हो कि होइन? यही केपी ओलीले केही पनि देखिएन रवि क्लिन छ भनेर संसदमा भनेको हो कि होइन? अनि आज त्यही रविलाई त्यही मुद्दामा यति दिन थुनेको जनताले त बुझेको छैन। जनताले त तपाईँ हामीले बुझाइदिनु पर्यो। यो नै नाटक यहाँसम्म भयो। मैले अघि पनि भने रविको सराउन्डिङका कोही पनि मान्छे भ्रष्टाचार बाँधेर लैजा, रवि मेरो सालो जेठान होइन, त्यसको मलामी पनि आउँदैन, जन्ती पनि आउँदैन। तर यसरी घुमाउनु हुँदैन। र अब दुईवटा आरोप, एउटा आरोप ईशा श्रेष्ठलाई डिभोर्समा कम्पेन्सेसन भनौँ न, अब क्षतिपूर्ति भनौँ, आँसु पुछाउने भनौँ, जे भनौँ, त्यो पठायो हुन्डीबाट, एउटा कुरा। यता पनि जान्छ नि त, इलिगल पैसा त गइरहेछ नि। उस विशाल बजारमा 152 कि 162 नम्बर कोठाबाट पठाउँछन्, हामीलाई थाहा छैन। पुलिस आइजिपी भन्दा पनि हामीलाई त लाज हुन्छ, त्यहाँ गएर हुन्डीवालालाई पक्रेर लिएर आउनु नि। अनि एउटा त हुन्डीबाट पठायो भने एउटा आरोप छ। अर्को आरोप चाहिँ उनले भोट दुई दुई पटक लड्दाखेरि त आए पैसा, ती पैसा आए तर खर्च भएको देखिएन भनेको छ। अब ती पैसा चाहिँ पार्टीमा आए, त्यत्र नारा जुलुस गरेर रविहरूलाई पनि झन्डा डन्डा खाना होटेल बास्ता त्यसै दिँदैन कसैले, त्यहाँ खर्च भयो होला। यिनीहरू उरन ठेउला छन्, जान्दैनन्, ठेट्ना फुरौला छन्, अनि यिनीहरूले पैसा चाहिँ खर्च गरेर त्यसको बिल राखेन होला पार्टीमा। त पैसा पार्टीमा 10 करोड रुपियाँ आयो, डलर पाउन्ड सिँगा आयो, के के आयो आयो, त्यो आएर रुपियाँ भयो।
अनेक आयो।
नेपालमा आएपछि त नेपालको ब्याङ्कले त रुपियाँमा दिन्छ। अनि त्यो रुपियाँ चाहिँ उनीहरूले पार्टीमा कहाँ खर्च गरे, कति पोस्टर टाँसे, कति बिउ बस्ता चलाए, कति माइक लगे, कति के गरे भन्ने कुराको चाहिँ बिल भरपाई बनाएर टक्कसँगले राखेर अडिट पनि गराउनु पर्थ्यो। अब यिन फुरौला ठेट्ना उरन ठेउलाहरूलाई चाहिँ थाहा छैन, त्यो गरेनन् होला। त्यस कारणले परिबन्धमा त्यस्तो परेको हुनसक्छ। त्यसको बिल भरपाई त अहिले मिलाएर त्यसलाई चाहिँ समपरीक्षण भन्छ। पहिला बेरुजु हुन्छ, रुजु भनेको कानुन बमोजिम खर्च भएको, बेरुजु भनेको कानुन विपरीत खर्च भएको। बेरुजु भयो भने रुजु गराउनुपर्छ, तर प्रमाण राखेर त्यस पछाडि त्यो आरोपबाट मुक्त हुन्छ। पार्टीको कुरा त्यो भयो। अब हुन्डी गरेर पठाएको छ भने चाहिँ हुन्डी इलिगल कुरा हो, के कति छ, अब त्यसको के सजाय हुन्छ त्यो कुरा उनले नै जान्ने कुरा भयो।
तर त्यो सँगसँगै बिचमा आएको कुरो मैले थप्छु।
हो,
कास्कीमै हुँदाखेरि रविलाई चाहिँ जुन त्यो हामीले चेक पनि देख्यौँ, चेकमा गरेको साइन कति कति करोड रविकै नामबाट गयो भन्ने कुरा गर्दाखेरि रवि लामिछाने घोरिए, उनलाई टेन्सन भयो, एकछिन बाहिर गए भन्ने कुरालाई प्रहरीले होइन भन्नु फेरि यो कान्तिपुरले लेखेको थियो।
यी रोके तपाईँलाई, यी रोके, यी एकदम ठिक।
यो के हो?
कान्तिपुर र रविको जातिगत र व्यक्तिगत दुश्मनी छ। कान्तिपुर लेखेको सबै कुरा पत्याउनु हुँदैन, किनभने कान्तिपुरको कैलाश सिरोयालाई रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री हुँदा ल्याएर थुनेको थियो। विश्लेषक भनेको यस्तो हुनुपर्छ। त्यसैले कैलाश सिरोयाले जति पनि रवि विरुद्ध लेख्छ त्यसमा सत्यता चाहिँ छानेर फिल्टर गरेर डेप्थमा पुगेर मात्रै पत्याइन्छ। नम्बर 1 क्लियर। अब दोस्रो कुरा, रविको विरुद्धमा कान्तिपुरले त टफ टकमा मान्छे नै नराखिकन टफ टकको भूषण पाठक के दाहाल, भूषण होइन के हो पाठक, पाठक जे होस् न, भूषण त दाहाल रहेछन् अहिले मिसियो, पहिले चलाउने दिलभूषण पाठक, दिलभूषण पाठकले आफै भट्ट्याउने बनाएर पनि भट्ट्याइराखेका छन्।
दाल भूषण होइन, पाठक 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 हुन्, दिलभूषण पाठक हो। हो।
उनको जागिर थाम्नु छ। कैलाश सिरोयाले रविको बथुवाई गर भनेको छ। अनि कोही मान्छे नराखिकन आफै एउटा प्रोग्राम बनाएर निमकान्त पाण्डे बोल्छन् नि युट्युबमा, हो त्यो निमकान्त स्टाइलले दिलभूषण पाठकले पनि बोलिरहेको छ। त्यस कारणले कान्तिपुर र रवि लामिछानेको जातिगत व्यक्तिगत दुश्मनी छ। त्यो कुरामा फिल्टर गरेर डेप्थमा नगइकन पत्याउनु हुँदैन, नत्र ओली गफ, गगन थापा गफ, बाबुराम गफ, प्रचण्ड गफ, शेरबहादुर गफ र शेरबहादुरकी श्रीमती आर्जु गफ हुन्छ। यस्ता गफले देश चल्दैन। यो दुईटाको कुरा पत्याइँदैन। मैले तपाईँलाई यहाँ भने यी सकेँ। अब अर्को कुरा, रविको चाहिँ ती यी कुराहरूबाट भोलि रवि निस्किएर आयो भने मानौ एकछिनको लागि यिनीहरूलाई मुद्दा लागेन, लागिहाले पनि अदालतले त हेर्नुहोस्, अब अदालत पनि प्रभावमा आउँछ भन्ने कुरा पनि छ।
मानौ मानौ अँ अँ
चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले वर्तमान प्रधान न्यायाधीश सम्माननीय प्रकाश कुमार राउतलाई के भनेको थियो संसदमा बयान गर्दा? प्रकाश कुमार राउत दिल्ली बजारका भट्टीमा बस्छन्, मुद्दा हेर्दा हेर्दैमा राखेर भोलिपल्ट घुस दलाली गर्छन् भनेको हो कि हो?
एकदम हो।
चोलेन्द्र जिम्दै छ त हिजो अस्ति।
सोमु थापाले पनि भनेको हुन् नि, घुस सोमु थापाले घुस लिन्छ पनि दिन्छ पनि, यो सामान्य कुरा हो भन्नु।
अनि सोम थापाले अनि शम्भु थापा वरिष्ठ अधिवक्ता, उनी त सर्वोच्च अदालतका अहिलेका न्यायाधीश त शम्भु थापा जति सिनियर त कोही पनि छैन, कोही पनि छैन।
अँ अँ छैन।
हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्।
अँ
शम्भु थापा, चोलेन्द्र शमशेर जङ्गबहादुर राणा वर्तमान प्रधान न्यायाधीश, उति बेलाका सर्वोच्चका न्यायाधीश प्रकाश कुमार राउत उदयपुर घरले यसो यसो गरे, श्रीमतीलाई डिभोर्स हाने, यो गरे त्यो गरे, दुनियाँ गरे, यसो गर्छन् भनेर भनेको हो कि चोलेन्द्र शमशेर जिम्दै छ। यो बयान समितिमा गराएको, समितिमा अडियो भिडियो दुइटै रेकर्ड छ। त्यस कारणले भनेका मान्छे उप आरोपै लाग्दाखेरि अनुसन्धान हुने हो भने त उनीहरू उप अनुसन्धान हुनु पऱ्यो कि परेन? 87 अरबमा सबैलाई रविलाई जस्तै गरेर थुनेर राख्ने हो भने त जनताले वाह वाही गर्छन् त।
त्यसो भए नि यो काठमाडौँको 16 नम्बरमा त रजनीले जित्नु, रविलाई यसरी गर्नु भनेको जनता वास्तवमा पुराना पार्टीबाट चाहिँ काठमाडौँ जस्ता सहरहरूमा वाक्क भएको देखियो होइन, प्रमाण देखियो नि त्यहाँ चाहिँ यसले सातो उडो होइन त।
एकदम ठ्याक्कै तपाईँले नै भनेको कुरा 100% ठिक हो। यी पार्टीहरू गुट बनाउँछन्, यी पार्टीहरू घुस खान्छन्, यी पार्टीहरू गृहबन्धु घटाउँछन्, यी पार्टीहरू भुटानी शरणार्थी घटाउँछन्, यी पार्टीहरू व्हाइट बडी घटाउँछन्, यी पार्टीहरू गरिबी निवारण कोष घटाउँछन्, यी पार्टीहरू हिमालयन एयरलाई एयरपोर्ट ठेक्का दिन्छन्, यी पार्टीहरू युवा स्वरोजगार कोषमा भ्रष्टाचार गरेर खान्छन्। हिजो मात्रै एकजना कसको इन्टरभ्यू मैले अहिले सम्झन सकिनँ, उनले के भन्यो भने मेरो घर बनाइदिए भन्ने कार्यकर्ताको घर बनाइदिने, कुन कुन योजनाबाट मलाई यति पैसा दिलाइदिए भन्ने नेता र कार्यकर्ता भएपछि यो देशमा पार्टी होइन कि गणतन्त्र पनि सकिन्छ भनेको छ। अहिले उनको नाम आएन। परियोजना, देशको विकासको परियोजनाबाट रोडबाट मलाई घर बनाइदिए, योबाट मलाई पैसा यति दिलाइदिए भनेर कार्यकर्ता आउँछन् अनि त्यही पैसा दिलाएर बस्छन्। यस्ता नेता हुन्छन्। नेता महाथिर मोहम्मद जस्तो हुनुपर्छ, ली क्वान you जस्तो हुनुपर्छ, सी जिनपिङ जस्तो हुनुपर्छ, भारतको प्रधानमन्त्री मोदी जस्तो हुनुपर्छ, जसको सारा कुरा क्लियर कट छ। मान्छेले मन्दिरमा मूर्ति बनाएर राखेको थियो के नरेन्द्र मोदीको, उनले गएर हटाए, म भात खाने हग्ने मान्छे देउता हुँदैन भनेर। अनि हाम्रो देशमा यसो गरेको छ, हाम्रो शेरबहादुरले यसो गरे, केपीले गरे, प्रचण्डले गरे, माकुनेले गरे, झलनाथले गरे, अनि के अरे यी बाबुराम भट्टराई सात पहिलेले गरे। त्यस कारणले यिनीहरूबाट अब काम हुँदैन, यिनीहरू गुटबन्दी हुन्। यिनीहरूले 17 सालमा महेन्द्र राजालाई देखाएको जस्तो चरित्र अहिले देखाए, उनीहरूमा त्यो परिवर्तन आएको छैन भने त्यसको वितृष्णाको प्रतिरूप चाहिँ 16 नम्बर काठमाडौँमा त्यो रोजिना श्रेष्ठले भोट जितेको र रविप्रति मान्छे लागेको हुन्। रविले कुनै माखो मारेको छैन, कुनै बाघ मारेको छैन। यिनीहरूको कुकृत्यको परिणाम चाहिँ त्यो हो।
हस्, धन्यवाद समय, thank you.
हस् हस्, धन्यवाद, नमस्कार।